हेलो, नमस्ते सबैजनालाई।
नमस्ते।
आजको च्यानलमा स्वागत छ।
मेरो।
दाइको।
मेरो।
अहिले हामी ग्रोसरी गर्न जानु लागेको।
दाइ आज
5 बजे सुत्नु भएको दाइ बिचरा। अनि हामी चाहिँ अब ग्रोसरी जाने बिना दाइसँग जाने भन्थ्यो है। अब हामी ग्रोसरी जाने। ल, बाटोमा जाँदा जाँदा खिच्छौँ हामी। छि ले।
ससेज पनि ल्याउनु पर्छ आज त, ससेज सिक्यो।
ससेज खाने होइन?
खाने हो ससेज।
बरु ससेज खान्न है? खान्न?
ए, खान्न।
खान्न रे।
खाने, म त खाने।
ल, बन्द गर, गर।
जस्तै जे भन्नुहोस्, म त खाने।
ल है, हामी गयौँ अब। आज अझ चाहिँ 5 बजे सुतेको रे, त्यही भएर सुतिरहोस् थियो। अलिअलि क्लिप खिचाउनु छ हामी है। ल है, काचुले यहाँ तान्दैछ।
ल गाइस, हामी आइसक्यो। इसी गाइस, यत्रो धेरै घिरौली घिरौली। हेर्नु त, यति धेरै करेला। अरे बाबरे, हँ? खान्न हो त, मनै पर्दैन करेला।
बाबा आयो, ल जाम जाम जाम। बाबा आउनुभयो, यो जाम। ल, अब हामी टार्गेटमा के भयो?
छोड्दै छोड्दैन है।
हामीले दुईजना दिदी भेटेको है। Thank you so much दिदीहरू भनिदिनुहोस्।
Thank you so much दिदीहरू।
तर दिदीहरू हुँदैन खिच्नै पाएन है।
हामीले हेयर कलर पनि ल्याइदियो भए।
Good job, thank you बेटा।
Welcome.
मेरो सानो भएपछि मलाई केही डाउटै छैन कि सब कुरा यसले ट्याक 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 गरिहाल्छ नि।
हो र।
ने।
कति राम्रो देखेको होइन आकाश? अद्दु हेर, कति राम्रो आकाश देखेछ।
यो आकाश के राम्रो किन देखेको थाहा? ओइ नम्बिर ओस्मान तुस। एथिया गुरुङ।
सुतिरहोस्। काचु बल्ल पऱ्यो नि माकुरी जालमा। हँ? है, काचुले सामान बोकेर हिँड्यो। काचु र बाबाले एक घन्टा। खै म बोक्छु त्यो।
Mission complete.
Mission complete. ल, हाम्रो मिसन कम्प्लिट भयो है। Mission complete.
ल, घर त सुनसान छ त। अहिले चाहिँ 11:43 भइसक्यो गाइस। उठेँ म, घर त कोही न रहेछ, यति आएर म मात्रै रहेछ। ग्रोसरी गर्नु जानुभयो जस्तो छ। ल, म फ्रेस हुन्छु अनि भेट्छु तपाईँहरूसँग। ओ नो, आमा र बाबाले त मलाई घर बाहिर पाले बनाउनु भयो त। कहाँ जानु भएछ नि, बाहिर आएछ त बाउ भन्नुभयो। त्यही सामान बोक्न त होला। मलाई छोडेर गए कि गएका गए कि। यस्तो घाम लाग्यो नि गाइस। ओ my God, यो गाडीमा के के होला है? लुट्न पाए त। ओ my God, मेरो गाडीमा मस्त घुमिराख्नु भयो नि। ओ my God, ओए कुन गाडी हो? राम्रो यो घर भएन भने खत्तम हुँदो रहेछ के। हेलो दोस्त, गुड मर्निङ।
गुड मर्निङ दोस्त।
के के खाइस्?
हँ? मैले डोनट।
हेर्नुहोस् मेरो हजुरलाई सबैले।
लाइभ हो। ओ my God, hello, good morning. मलाई छोडेर गयो कि?
गयो कि?
रोटी, डोनट।
गुड मर्निङ बाबा। ओ my God, हजुर बाबा। आज डामाडोल भयो है प्लानिङ है। बाबा त च्याट्ट पर्नु भएको छ मेरो कपडा लाएर। आमामामामा।
ऊ गाईहरू त माथि झ्यालबाट हेरेछ।
गाईले अझै त तल बोलाउनु भयो भने तल बोलाइ बोलाएन भने बोलाएन, म तपाईँलाई भन्छु। ओ भनेपछि ग्रोसरी गरेर आउनुभएको तपाईँहरू?
भन्दा गएको।
ओ नो, ओए बोक। ल, so hi guys and फेरि पनि welcome back to our new
video.
ल है, त्यही नै हो, आज पनि छुट्टी, भोलिबाट काममा जाने।
गाइजले मलाई ससेज भात अनि त्यो क्याप्सिकम खाएको देख्नुहुन्छ। क्याप्सिकम पनि किनेछु सानो सानोवाला।
कस्तो पोलेको घाम है, घामले कस्तो पोलेको है। कहाँ जाने त बाबा? केही पाएन भने थम्लिँदै हाल्छ क्या आज। ल बोक्नुहोस् बोक्नुहोस्, एउटा एउटा झोला बोकेर हिँड्नुहोस्।
आज हामीले 20वटा आइसक्रिम ल्याएको, 20वटा आइसक्रिम ल्याएको आज हामीले।
ल हिँड्नुहोस्। खुब ट्याप ट्याप चलिरहेको नि होइन जिन्दगीमा?
जिन्दगीमा अहिले एकदम मजा आयो ट्याप ट्याप चलेर।
राम्रो हो, टाइम पास भइरह।
हामीलाई चाहिँ पैसा
हिँड हिँड हिँड। खाँदा त बेरी मजा आउँछ नि, बोक्ने बेलामा तेरो। हिँड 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 छिटो।
सामान
सामान भारी होइन, त भारी भएर गाह्रो भएको। हिँड।
यो लडेर अन्त पाँचवटा।
ओहो, यो पनि पाउनुभयो? ए, खाली खाली पो रहेछ।
होइन, भित्र छ अझै।
यस्तो राख्नुहुन्न रे, डेन्जर हुन्छ अरे।
को?
यो इलेक्ट्रिक के कमेन्टमा देखेको थिएँ मैले।
किन?
एयरपोर्ट त कहाँ गछ भनेको त।
यो मेरो दिदीबहिनीहरूको गिफ्ट।
कसले सक्नु आमा।
हेर दोस्त, हजारवटा खा। रुपियाँ दोस्त।
म नभएको यसले सबै किन्न पाएँ नि होइन आज। बाबाले पनि नाइ भन्न सकेन, आमाले पनि कति चिमाटोस्। ए।
हो।
करेला पाउनु भयो आज?
मैले आज करेला पाएँ नि।
कहाँ रहेछ? अपना बजारमा रहेछ।
आफ्नो बजारमा करेला रहेछ।
अपना बजारमा के भएको थाहा?
थाहा छैन।
आफ्नो बजारमा आएको दुईजना नानीहरूले भेटेको थियो, तेरो एकदम भिडियो हेर्छ अरे।
Oh my God, thank you so much. म त कस्तो राम्ररी आएको त्यहाँ, झुक्काइदिने मान्छेहरूलाई।
दोस्त, इफेक्ट हो क्या?
ओहो।
त्यही भएर के भनेर सबैले काचुले क्या यसरी यस्तो गरेको छैन, हामी कताबाट आयो अरे।
को को हुनुहुन्छ ल आज? आमा, एलिसा आजे, रत्ना आजे, पिङ्का आजे।
एल्सा रत्ना अनि पिङ्कु
ओ, टोपी नि पायो त, कहाँ हो?
मुना आजे, ओहो, कताबाट टोपी?
कसले हो? एल्सा आजेले हो?
अनि
मुन्ना आजे अनि शिल्पा आजे।
एल्सा आजेले टोपी दियो, के हो, लगाइदिउँ त्यसरी। हेलो।
मदर पार्टीको बेड टाइम पास भयो।
अँ, हामी फर्स्ट टाइम हो नि त, हामीलाई थाहा छैन नि त, यो थाहा थिएन।
ए आमा।
20वटा आइसक्रिम भयो।
कति ल्याएको आमा आइसक्रिम भनेको?
दुईटा मात्रै हो।
यहाँभित्र कतिवटा हुन्छ नि? यो त डब्लुडब्लुई रेस्लिङको रहेछ। कति पछि रेस्लिङको बेल्ट देखेको। पहिला मैले बच्चा हुँदा रेस्लिङको बेल्ट बनाउँथेँ नि कार्टुनले।
सामान यहाँ ओसर।
अनि मेरो पहिलाको बेस्ट चाहिँ the shield थियो, रोमन रेन्स, सेथ रोलिन्स अनि डिन एम्ब्रोज। हाम्रो पालीमा एकदम चल्थ्यो कि त, यिनीहरूको पालीमा त रोब्लक्स सोब्लक्स के के हो नि अब।
मेरो है दोस्त।
है, कस्तो झ्याप्प याद आयो है रेस्लिङको। आम्मामा, ट्रिपल एच, बुगिम्यान है। ओहो। बनाएको थिएँ कि मैले, हेरी यस्तै बनाएको थिएँ, डेन्जरै चलेको थियो कि पहिला हाम्रो पालीमा चाहिँ। अनि क्रेजी फ्यान भएर चाहिँ अनि मैले यस्तो बेल्ट बनाएर अनि यसरी लगाएको थिएँ कि कार्टुनवाला, पेन्ट सेन्ट गरेर। है, ल ठिक छ।
इथियाले त्यहाँ उतै हुने रे।
तपाईँहरूले खाजा के खानुभयो?
यो त्यो बनाएको नि तल पनि राख्नु छ त उ त्यो।
अच्छा, बेरी बाउ छोरा लङ ड्राइभमा जाने भन्ने कुरा थियो कि अरे, गाडी मैले चलाएर।
धेरै खुसी छु।
एडिट गर्दा गर्दा प्लान चौपट भयो।
अनि
के हो घिरौँला? छी।
घिराउला कसैले खान्न, म एउटै खाने।
यस्तो कुरा नि खाने हो यो?
कसैले खान्न घिराउला। अनि यो
तँलाई भनेर हानिहाल्ने अब यहाँ भिडियोमा देखि देखेन। खै, के के ल्याउनु पर्छ आज?
दुईवटा ससेज, पाँचवटा क्याप्सिकम दिनु है।
के हो त नि यो फेरि?
के हो, मैले देखेँ।
रबिङ एन्ड मसाजिङ रे, बाबाले खुट्टा दुख्यो छोराको भनेर। हो क्या हो, के हो यो?
दाइ, भ्लग 2 घन्टाको हाल्नुहोस् रे प्लिज।
ओहो, यति त बल्ल निखरी निखरी बनाइएछ। म प्रयास गर्छु नि, भएछ भने।
र भ्लग हाल्नु।
सबै जोडेर एकैचोटि त 2 घन्टा हुन्न।
धन्यवाद भन्नुहोस् अब।
सुन्तला, thank you. Banana, watermelon, के हो यो? चिज।
भाइले दिएको चिज।
दही। ओहो, ल एकदम ठिकै, एकदम ठिक।
के के ल्यायो, एकदम ठिक कुरा हामीले।
म गएन भने बरु राम्रो राम्रो सामान भेटाउँदो रहेछ क्या तपाईँहरूले।
तपाईँलाई हेरेको नि त, तँलाई सम्झेर।
म गएन भने एकदम राम्रो राम्रो कुरा भेट्नु हुँदो रहेछ।
होइन, तँलाई ए मेरो आजुले मकै खानु मन लाग्यो भनेर।
पानी पऱ्यो के भनेर।
आज मैले मकै पाएको अनि मकै लिएर आएको।
थोरै ल्याउनु भएछ त आज त सामान त।
के फिल्म हेर्ने हो।
हँ? के?
धेरै चाहिँ थाहा पाएको, धेरै थाहा पाएको।
के के? जय आमाले बाबालाई झुक्काएर टी सर्ट किन्नु भएछ। पैसा तिर्ने बेलामा देखेन बाबाले?
त्यो पहिला त बाबा के अरे धेरै किन्दा धेरै पछि काजी सुसु गर्न त ढिलो भयो अनि मैले किनिदिएको।
हँ?
गएर मलाई एक घन्टा ल्याउनु पऱ्यो भनेर गएको, पाइनँ के।
आम्मा, यो त त्यो के अरे जेबीले लाउला जस्तो छ त।
मलाई नहोला, त्यसो नभने जेबीले माग्छ फेरि पठाइदियो भन्छ।
के हो यो? गाईलाई हो?
होइन।
तपाईँलाई हो?
शिल्पी, यो ठिक छ।
कहाँ जाने हो? यस्तो लाग्यो भने त हात त फेरि तपाईँको कहिले। अनि यो चाहिँ टी सर्ट हो?
त्यो।
छाम्दै कस्तो हो? नरम छ त। रुपियाँ होइन कि डलर।
यहाँ त खोइ, मैले त त्यस्तो बाहिर पनि देखेन, यहाँ त्यस्तो सिस्टम छैन यहाँ।
12 रुपियाँ। के हो यो? 10 रुपियाँ, 10 रुपियाँ होइन कि $10।
कति भन्छ?
$10 भनेपछि $10 र 150ले मतलब 1500।
न्यु खै हेर्दै ख।
यस्तै यस्तै मनपर्छ नि जेबीले नि।
अँ, नेपालमा गएर दिने हो।
ल, ठिक छ, लाउनु।
अँ, आदिप दाईको सेम त्यही विचार छ एलिसा आजले भन्नुभएको विचार हो क्या नादो?
के?
अमेरिकामा कमाउने, नेपालमा गएर रमाउने।
अब उहाँ चिट्टा पऱ्यो हुन्थ्यो भनेको के रे, अब चिट्टा भर्ने हो।
अमेरिकामा कमाउने, नेपालमा गएर रमाउने। अँ, आजहरूलाई घुमाउनु परेन एलिसा?
कल्टी मारिहाल्ने।
के ल्याइदिन्छ भन्छ होला, एउटा न एउटा कुरो त ल्याइदिनु पर्यो। त आयो भने त घर कोही नबस्ने, सब बाहिर बाहिर बस्ने।
एकदम ठिकै, आउन मात्रै पाऊँ न।
सब बच्चाहरू पोको, ए सुन न, सब बच्चाहरू पोको पारेर जाने अनि उतै बस्ने क्या एक हप्तासम्म, त्यतै पकाएर खाने।
छ्या, यो त कस्तो कस्तो हो त यो फ्रुटी त? नेपाल पाउला जस्तो छैन, बिग्रे जस्तो हो।
होइन, यस्तै हो, यस्तै हो।
ओहो, आजको प्लानिङ गर्नु पऱ्यो नि त, आज दिनमा त केही न केही त गर्नु पऱ्यो। चाँडो सुत्छु भनेको हिजो त 5 बजे सुतियो कि।
भएको नआउँदा त एकदम जाने। म र अघि हिजो कुरा गरेको हामी।
5 बजे सुतियो, 12 आमाले नि उठाउनु भयो रहेछ, थाहै पाएन, उठेर नि म जान्न भनेको छु मैले। नत्र बाबाले, बाबा र म वा उता कता हो ड्राइभिङमा जानु हाइवे राइडमा, अनि त्यसपछि त्यहीँबाट त मैले ग्रोसरी पनि किनेर आऊँ भनेर भन्नुभएको थियो कि अरे। ल ठिक छ, यस्तै छ। यताको ब्यागमा के छ? ससेज छ, टमाटर, के हो यो, चिनी, ओहो यो पनि ल्याएको छ पिनट बटर। ल ठिक छ। म्यानेजरले त मलाई सुखै दिन्न त, बिहान बिहान आज पनि फोन गरेको थियो।
अँ, त बिहान फोन गरेको के भनेको?
मैले त अनि हामी त स्ट्याचु अफ लिबर्टीतिर छ, आउन्न भनेको।
आइज भन्थ्यो?
अँ।
म त घुम्न गएको दाइ भन्थ्यो।
बोल्ने शैली नि, ओहो आउँछौ फ्री छौ भन्नुपर्छ नि। ल आइहाल त काममा। अरे तेरो मैले म भ्याउन्न, म त उतातिर छु, अर्कोलाई भन्नु भनेर भन्थेँ। अनि खोल्नु नै अब घर आइसी त।
ए अँ नि, म यो के लाएर बसिरहेको ल, छ्या। म त बेसरी कानमा लाएर बसिरहेको
हेरेर दिन्छु है, अब असली आइडी भने फलो ब्याक दिन्छु।
अँ के म पनि को कोलाई फलो ब्याक दिने भनेको त त्यहाँ हेरेको त प्रोफाइल पिक्चर पनि छैन, अनि फेरि पोस्ट पनि छैन।
ल हेर, ल हेर, घरमा सबै आफ्नो आफ्नो धुनमा, म मात्रै यता र उता ठक्कर खाँदै हिँडेको। बाबा यता बाहिर गाडी सफा गर्दै हुनुहुन्छ, आमा उता टिकटक लाइभमा बस्दै हुनुहुन्छ, काचु र इथिया यता गेम खेल्दैछ। म चाहिँ अब आमा, ओ my God, धोएर राखिदिनु भएछ है छोराको युनिफर्म। भेरी गुड, सुकिसकेछ।
अँ, सुकाएर राखेको। अहिले घरमा आउँदैछ, के गर्ने, भ्लग पनि चाहियो फेरि। छ्याजालो।
तपाईँहरूलाई देखेर मलाई लाज लाग्यो।
हामी यसरी लाइभ बोलेर देखेर आफूलाई लाज लाग्यो। हामी कहीँ नबोलेर होला नि।
आमा, अदित दाइलाई प्रविशा भन्न लगाउनु न रे, प्रविशा भनिदिनुहोस् न।
प्रविशा।
प्रमिसा। हेलो। त्यही छ। ओ my God, के देखेँ मैले? चोर्दिउँ कि क्या हो? आमा, यो पैसा तपाईँले राख्नुभएको यहाँ चोर्दिउँ? यसरी काम गरेर पैसा हातमै पायो भने बल्ल रमाइलो लाग्छ मलाई काममा है।
मैले होइन। ध्यान हुन्न त्यसरी।
20को रहेछ कि नोट अझ? 100 100को भए त आमा कस्तो मजा आउँथ्यो। यो 20 नि अझै त्यो उस जस्तै लाखा के, हाम्रो नेपालको 20 रुपियाँ जस्तो। यस्तो भने ल है गाइस, फाइनली स्यालेरी आयो। पैसा त आमा जता पनि त्यस्तै गनाउँदो रहेछ, ए गना बसाउँदो रहेछ।
मलाई नि यहाँ रहर छ यहाँ छेड्ने। आफ्नो स्यालेरी होइन यो त।
ल बाबा पनि आउनुभयो। हजुर, ल बाबा पनि आउनुभयो। पुग्यो बाबा।
के हो मेरो पर्छ कोही आफ्नो हेल्थ ठुलो, बाँकी काम हुँदै गर्छ।
आज चाहिँ बाबा र मेरो प्लान चाहिँ वा उता जाने थियो के अरे। र हाम्रो आमालाई फुर्सदै छैन।
दुईजना मिलेर बोल्यो। त्यही भएर त हजुरले काटिदिनुहोस् त प्लिज। धेरै धेरै माया। यो होइन, हामी बोलेको सुनेर हाँस्छ नि फेरि। यसरी हाँस्यो।
नसक्नु छ आमाहरूलाई त। यो खाट छोड्नुपर्छ। सो बसेको रिम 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 हुन्छ। के हुँदैछ यता? के हुँदैछ यता?
सामान मिलाउँदैछु।
मिल्दैछ।
ल सुकुटी।
Thank you. ओइ, यो त मलाई मन पर्दैन होला।
यो र त्यो आएको बोतल आफ्नो रहेछ।
त्यही भएर भन्छु बिफ कसरी आयो घरमा। निशब्द भयो नि म। आज त के हो तरकारी? अक्टोपस जस्तो देख्छ, अक्टोपसको टाउको जस्तो।
कच्ची मर्ची।
के हो त्यो भनेको?
त्यो कलेजो पाङ्रो। अनि उतै नै पकाएको छ। किन मन परेन?
होइन, नामै नमिठो नाम भन्यो नि तपाईँले, तरकारी तरकारी जस्तो सुन्दै तरकारी जस्तो नाम भन्यो। अनि तपाईँले मलाई खा भनेर चाहिँ यो भन्नुभएको हो? के हो यो?
त्यही अस्तिको आलुको त्यो झोल बनाएको सुप हो कि यो सुप खाने हो कि?
खै तातो गरिदिनु नि त, खाइदिउँ। टाइम त सररै गयो के अरे है, रेलगाडी यसरी 3 बजिसक्यो। मामसाम ब्रेकफास्ट। बाबालाई हाम्रो टाइममा एडप्ट हुन बेसी गाह्रो भयो है। हामी पऱ्यो बिन्दास, आफ्नै त हो नि भन्नेवाला।
हामी आफ्नै त हो भनेर आफ्नै पारामा हिँड्ने मान्छेहरू भयो है। के हुन्छ र, आफ्नै हो भने।
बा फेरि ठ्याक्क टाइममा हिँड्ने मान्छे फेरि।
हामी चाहिँ अब आफ्नै त आफ्नै त गर्ने, आफ्नै हो आफ्नै भन्दै हिँड्ने मान्छे। आज बोलायो दाइले।
अँ क्या नि पिटेर नहुने, सरकार नहुने होइन। त्यो काम गर्ने त्यो अब आफूले गरिसक्यो नि त काम। त्यो आफूलाई के भन्छ, आफूले गर्नुपर्ने काम 40 घन्टा एक हप्तामा त गरिसक्यो नि त। अब बोलाएपछि त अलिकति मायाले रिक्वेस्ट गरेर बोलाउने हो नि त। पुरै त्यो हुकुमत दिए यसरी पो। ल भाइ, अब 2 to 10 काम गरेर आइहाल त अरे। के भन्नु है, भनौँ पनि है, राम्रोसँग राम्रोसँग उस गरे त हो त नि, गाह्रो भयो भनेर जान मन नै लाग्थ्यो होला कि। मेरो मन त्यस्तो कठोर पनि छैन। हिजोको भिडियोमा हेर्नुभयो होला नि कसरी बोलाउनु भएको थियो। ल अब म यो खाएर अनि उस गर्छु। हँ? इथियाको होला त्यो एउटा चाहिँ।
गोरु।
गाई खाना खानु। ओहो हो, ल कहाँ हो, कहाँ हो त पुच्छर भएर उता ऊ फानेले बोला।
म त्यो देखाइहाल्छु कि हेर्नु है।
ल हेर।
अब हेर्नु है। हजुर। के?
ओइ।
म दिन्छु के?
यसलाई नदे, यसलाई खाइसक्यो।
दुईवटा।
ल है, अब म तपाईँहरूलाई खाएर भन्छु है कस्तो हुँदो रहेछ। के यसको खोल फालिदिनु भयो आमा? होइन के प्याकेट, के प्याकेट फालिदिनु भयो? गाइजहरूलाई देखाउनुहुन्थ्यो यस्तो वाला आलु है भनेर। त्यो त फ्राई गरेर खाने होला कि आलु त? त्यो अलि कस्तो दामी फिल्ममा खाने वाला हेर्दै महँगो आलु जस्तो वाला फोटो थियो क्या गाइज। ओहो, यो त थुक्पा भाइब छ त। आमा। आहा, सुप त बबाल। अब आलु कस्तो हो कुनि, सुप त थुक्पा। खा, यो आलु फेला खा। त्यो आँटा खाए जस्तो भयो। आलु जस्तै छैन कि? छोडिदिउँ यो आलु, साइड लगाइदिउँ। सुप चाहिँ खाम हामी। सुप एकदम झल झल। सुप चाहिँ दामी रहेछ। यो आलु चाहिँ भएन क्या। महँगो महँगो देख्ने कुरा, राम्रो देख्ने कुराहरू मिठो हुन्न भन्छ नि। खै हामीलाई फेरि त्यस्तो बानी नपरेर हो कि। यी यस्तो वाला हो क्या त गाइज, यस्तो वाला। हेर्दा त यी कस्तो दामी देख्छ नि, यो खायो नि मिठो नभए होला जस्तो क्लासिक पट्याटो अरे। तर खाएन मैदा खाए जस्तो भयो।
आलु? अँ क्या, सकेन भने म खाइदिन्छु।
ओए काच्छु ना। खाने भनेपछि त।
टक्क राखेको छु
चुप। मलाई थोरै मात्रै हाल्ने आमा भात।
माङ्गो जुस खै आमा, माङ्गो जुस।
थोकिन थोक्दै। ल है, अब चाहिँ हामी खाना खान लाग्यो।
आमा र मैले एक्स्ट्रा खाएको।
खाए ल।
चेस गरेर त्यहाँ राख्ने होइन, चेस गरेर मुखमा हाल्ने हो। ल, चेस।
ल गाइज, अब माम खानुपर्छ।
बोल्यो। अगाडि।
हेलो काछु। फिनिस। ल सक्यो। अघि खाटमा जान्न अब म भनेको थिएँ, अब फेरि मन त खाटमै जान मन लाग्यो। जिन्दगीमा दुःख पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। अहिले रमाइलो गर्ने टाइम हो। म अब सुतेर रमाइलो लिन्छु। अरू मान्छेहरूलाई बाहिर जान, घुम्न, अब छुट्टीमा घुम्न जान मजा आउँछ नि। आफूले मस्त आफ्नो टाइम है, अनि ट्याक्क परिवारसँग ट्याक्क फोन हेर्दै, ओहो कस्तो, त्योभन्दा मजा केही छैन। रोक।
लुकाएर राख्न मिल्दैन है, यो घरमा सबैले लगाइदिएको। लुकाएर राख्न मिल्दैन, घरमा सबैले लगाइदिएको।
म नहुने बेला यिनीहरूको आफूले भाग त खाइसक्यो नि अन्त आमा। छट छट भनेको हेरे पोख्यो भने तैँले यस्तो भेट्छस् के रे अहिले? एक, दुई, नङकाट छा। हेर्छस् आमालाई? यता हेर, यता हेर। यसलाई नरुवाइकन दिनै रमाइलो हुन्न है। के छुट्यो, के छुट्यो जस्तो हुन्छ कि।
मान्छेले काँचो धेरै रोयो भन्छ नि, रोएको होइन, रुवाएको।
काछु दोस्त। काछुलाई, तँलाई काछुलाई दिन मन लाग्यो नि त्यो। काछु दोस्त। ना। ना।
धेरै रहेछ, जान्छ ल।
हेर्न खाएको अरू मान्छेहरू भएको भए है, त्यो मन दुखेर नि खान्थेन नि, इगो हुन्थ्यो नि।
छैन बिचरा यसको इगो पिगो। होइन छ।
त्यस्तो गरेपछि त सबैको मन दुख्छ नि।
यिनको मन छैन।
मलाई यस्तो गरेको भए मैले त्यो मान्छेको हातबाट कहिल्यै केही खान्थेन क्या। तर हाम्रो काछु त भगवान् हो, हाम्रो काछु त्यस्तो हुनुहुन्न। अरू कुरामा चाहिँ होला यो, यो खानेकुरामा चाहिँ त्यस्तो छैन कि। ल यो हाम्रो काछुले आफ्नो पेट सुकाएको छ है घाममा, सानो हुन्छ कि भनेर। दिमाग त फेरि अनेक लाउँछ नि, हुने कुरा गर्दैन। आहा, कस्तो मजा आउँछ सुत्न, च्याप्प सुत्नुपर्छ है।
निन्द्रा राखेन मलाई त।
भेट्छस् कि होइन हेरे, निद्रा लाउने बेलामा चलिस् भने फेरि दादाको रिस देख्छस्। बवाल सुतेछु। नराम्रो, अब नराम्रो के भयो सुत्दाखेरि भन्दाखेरि चाहिँ दामी ऐठन हानेको कि।
आइसक्रिम।
हो? कतिखेर?
अघि नै हो।
कहाँ अन्त हामी?
म त्यहाँ सुत्ने बेलामा हो क्या।
कहाँ भन्छ?
अनि किडनी फेल होला जस्तो भएर अनि टोयलेट गरेर सुतेर आएको। एकचोटि के अरे सुतेर आएको अरे, सुसु गरेर आएको। एकचोटि यो यता आएको थियो नि मसँग सुत्दा, मैले तर हात समातेर हात दिएँ भने कि मलाई तान भन्थ्यो, थाहै थाहा छैन।
सुनेन त बोल्यो, मैले त्यहाँबाट यता हेरिरहेको थिएँ।
सपनामै हो।
तपाईँ थिएन कि यहाँ त्यतिखेर?
अँ, मैले त्यहाँबाट यता हेरिरहेको थिएँ मैले।
अहिले तपाईँ यहाँ थिएन कि?
हो?
तपाईँ उता गएको थियो कि? उठियो, आइसक्रिम खान लाग्यो है गाइज। इथियालाई पनि बोलाएर यहाँ बसेर चियर्स गरेर खाने हो। अहिलेसम्म ल्याएकोमा यो पो मिठो होला जस्तो छ त। ल चियर्स। जति रमाइलो गर्ने आजै गर्ने हो, भोलिबाट फेरि झोला बोकेर लाग्नुपर्छ। मिठो रहेछ है?
मिठो रहेछ है, यो ल्याउनु पऱ्यो जाँदाखेरि।
बाहिर खोल मात्रै रहेछ।
हो?
यो। ल ठिक छ, आजको दिन यस्तो रमाइलो भयो नि।
यहाँ।
तपाईँहरूलाई चाहिँ रमाइलो भएन होला है, घरको घरै बिरयानी खासै बनाएन।
मैले आइकन बनाएर ल्याएछु थोरै।
हो, हेर्नु नै भयो होला सुरुमै। फेरि आफूलाई यही मजा छ, ट्याक्क पल्टियो, यस्तो आनन्द लाउँछ नि। मेरो सपना यही हो, यसरी जिन्दगीभरि केहीको टेन्सन नलिकन। किन होला हामीलाई बाहिर घुम्न जानु मन नलाउने है? हामी अलिक कस्तो प्रजातिको पर्यो?
म पनि हामी के खालको मान्छेहरू होला है? मान्छेहरू झन् बाहिर बाहिर घुम्दै हिँड्छ, घुम्न जान मन लाग्छ है।
अल्छी लाग्छ हामीलाई त।
अल्छी।
घरै आफ्नै टाइम आफै यसरी रमाएर बस्न मन लाग्छ क्या। अल्छी भन्ने हो कि त्यसलाई?
अल्छी भन्नु नि त।
के भन्ने हो?
अल्छी भन्नु।
बाबा पनि बिस्तारै एडप्ट गर्दैछ हामीसँग है। भात खाएर च्याप्प बाबा पनि यहाँ एकछिन सुत्नुभयो, हँस लाएर मलाई त।
सुतेको के रे, त्यो काचुले सुत्दै भयो। चलेको चले त हाँस लाग्यो। अनि बुझेको कुरा? काचुले म कति हाँसेँ है त्यो बेलामा।
बाबा एक्लै जानुभयो घुम्न, घर बस्न सकिन्न भनेर। क्या चिया खान मन लाग्थ्यो, यसले मिटाइदिँदो रहेछ चियाको भोक।
अहिले हामीलाई।
चिया कसरी खान मन लाग्यो भन्दा सुगर क्रेभिङ भएको होला कि, सुगर खायो नि त। ल, अब फेरि मस्त क्वालिटी टाइम। सरी, भोलिबाट रोइ कराई गर्छु, आजको लागि कम्प्रोमाइज, ओके?
पार्कमा?
अहिले न, अहिले बस।
आज देखिस् राति हुन्छ नि फेरि।
यस्तो गरेर गर्नु हुन्थेन, गरेर गर्नु हुन्थेन अघि।
यता भन, यता, यता भन, यता भन्न सकेन, मलाई भन्छ, यता भन।
ल गाइज, उठ्यो। ओहो, लोल्लाइएछ हामी त। बाहिर अँध्यारो भइसक्यो, जाने हो र बाहिर जाऊँ भनेर यहाँ रोइ कराई बख घर। हेलो।
जाने हो।
जा।
जाने हो।
जा।
जाने हो।
जा नि त, जा जा। घरमा हामी अहिले चारजना छौँ। चारजनामा तिनजनालाई घरै बस्नु मन लाग्छ, यसलाई चाहिँ बाहिर जान मन लाग्छ। तँलाई घरै बस्नु मन लाग्छ, बाहिर जानु मन लाग्छ भन्नु त ल।
एकछिन हावा खाएर हामीलाई।
तँलाई घरै बस्न मन लाग्छ कि बाहिर जानु मन लाग्छ?
मेरो त मोबाइल हेर्न मन लाग्छ, मोबाइल बनाएर खाएर।
अनि तँलाई चाहिँ? मलाई चाहिँ बस्न मन लाग्छ। आ, जाम गाई। खाटलाई पनि प्रेसरै पऱ्यो होला हौ।
मेरो त। ल है गाइस, ओए निस्क्यौँ है हामी चारजना अब चौरतिर चर्न। योले गरेर है निस्केको हामी, नचाहँदा नचाहँदै पनि।
सर्ट नभए घर बसेर।
छाट्टलास बाबु। हेर्नु न भाइब्स है, यस्तो हाम्रो नेपालमा नि भयो त हुन्छ, योभन्दा राम्रो हुन्छ कि। यो चाहिँ नौलो भएर जस्तो लाग्यो, धन्दै वाद विवादमा परेको नि म, सच्चाइहालेँ नि मैले।
डाँडाकाँडा छैन नि त यहाँ।
यहाँ डाँडाकाँडा नभएर चाहिँ पुरै त्यो आकाशको भ्यू र दामी देख्दो रहेछ क्या। बोल्न पनि लागेन, हाँस्न पनि लागेन। एकदम थाहा पाएँ मैले चम्मरी गाई किन त्यस्तो भयो त भनेर आज। होइन, धेरै सुत्यो भने जोस साह्रो नहुँदो रहेछ क्या। फोन हेऱ्यो भने।
फोन हेरेर बिस्तारमै पल्ट्यो भने। त्यही हेर्न मन लाग्छ।
ल, भ्यूहरू हेरेरै मजा लिनुहोस् गाइस अहिले। ओहो, यस्तै छ है। यति राम्रो भए पनि फुल स्टप। ल, घुमिफिरी हामी आइपुग्यौँ यो ठुलो पार्कमा। मान्छे मान्छे हुन्छ यहाँ है। कान्छीले यहीँ आऊँ, यहीँ आऊँ भन्छ, फेरि यहाँ खुट्टा टेक्ने ठाउँै हुन्न।
भित्र त हटा।
चुप। ल है, अहिले चाहिँ हामी ग्राउन्डभित्र पनि आइसक्यौँ है। यही हो ग्राउन्ड। उता भ्यू चाहिँ दामी छ फेरि। वाउ। ठिक छ, यो छेउछाउमा चाहिँ भाग्ने ठाउँ। हामी यहीँ बस्छौँ, यहीँ बस्दिउँ ल आइज। छोड्दै तँलाई त्यो आउँछ। हट। हाँस्छस्?
आफूले गर्दैन।
हेर्दै जाने यो रुन्छ।
रुन्छ कान्छी? रुन मेरो मान्छे।
ल गाइस, हामी खेलेर पनि बसेछौँ है। काचु हो कि रे बल खेल्न आएको? काचु नदिएर त आमा र मै खेलेँ। त्यो त रिसाएर, अहिले रिसाएर बल लिनु गएको।
टाटर बल लिन जानु पर्यो भनेर।
गोलकिपर बन्ने रे, अनि आफ्नो खुट्टा अगाडि आएको बल रोक्न नसकेपछि उता जान्छ, अनि उता हामीले पठाएको अरे फेरि। जाँदै फुल लिएर। यति रुन आएको नि हो, रिसाउनै आएको। यस्तो नि फुटबल प्लेयर, गोलकिपर, बल रोक्ने मान्छे। बा। ल, यो काचुले हरेस मानिसक्यो है। आमा र मसँग नखेल्ने रे।
सेल्फ प्र्याक्टिस गर्छु।
सेल्फ प्र्याक्टिस गर्छ रे। आमासँगै सकेन यसले।
यता पसिना।
आमाले यस्तो दामी दामी बल दिथ्यो है।
दामी दामी बल रे उता फालेर हजुर।
ल।
त्यही त हो, दबाई फाल्नु फाल्नु त भाग्ने लिनु त हो। म उता कति
उसलाई चाहिँ किपर हो रे ऊ। बल चाहिँ फेरि हातमै होइन, खुट्टामै आउनु पर्ने रे कि, टपलुक्क अगाडि।
यता र उता यस्तो कि त किपर है, कि किपर हो। यस्तो यस्तो गरेर लोड्छ नि।
त्यही त गरेको।
तपाईँ चाहिँ मैले बल फालेर खोइ लिनु गएको।
ओके, तपाईँ जानु भनेको हो कि होइन?
अनि हजुर, मभन्दा उता फाल्नु गएको नि त।
त्यो भाग्ने हो नि त, भागेर गएर च्याप्पसम्म नै हो।
भाग्दा भाग्दा पनि पुग्दैन नि त।
यसकै खुट्टा यताबाट गयो कि बल? धेरै टाढा नि छैन।
होइन, टाढाबाट गएको।
तरिका नजानेसी है।
कता त छु त। पहिला जस्तो भयो त।
भाग्न नि भाग्यो, रिसले, भगाइले सबै रिमिक्स भयो के।
हेर त, जब तातो भयो। सुतेछ।
बलमै अल्झेको के। पुरै ट्रिक देखाउन आएको थियो। ए, भिडियो बनाएको त सक्दिएको रे, हेर्नु। ए। ल, सक्यो। सर, यस्तो मान्छे, यस्तो बलसँग डराउने मान्छे पनि गोलकिपर रे।
बलसँग डराएन क्या?
अँ, जाम, जाम, जाम। यो आउँदै गर्छ। कसरी आउँदो रहेछ बल र स्कुटी लिएर हेर्दा ल। किपर सिपर त त्यस्तै हो, बल बोयमा चाहिँ एकदम राम्रो देखेँ है मैले खुबी। बल चाहिँ छुटाउने बित्तिकै कुदिहाल्छ भाग्न। यो सबै खेलेर आएको पसिना होइन, यो बल लिन भाग्दै गएको पसिना।
खेलेर आएको।
सेन्टी बोय। ल, भयो, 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 आइज, आइज। अब मन दुखाएर रिसाएर केही काम छैन, हिँड।
मैले केही त
सकेन त सकेन, अब के अन्त है अब। ल है गाइस, हामी घर आइपुग्यो है खेलेर। अनुहार हेर्नु न, कस्तो उत्रे नि यसको अनुहार।
यस्तो मान्छे नि बाहिर खेल्न जाम जाम भन्ने रे। आमा र मैले यसको यस्तो मजा लियो नि।
अब यसको मजाको पिरेको छ।
अब
एकछिन आउनुहोस् त। धन गरी भएको।
ओके।
हाम्रो गरी भएको होइन।
ल गाइज, घर आइयो है। आजको दिन त्यस्तै भयो। भोलि फेरि काममा जानु छ।
भोलि आमाको आँखाभरि आँसु।
किन हुने?
किन हुने?
अब सबैले कुरा बुझिसकेछ।
ल त्यस्तै हो गाइज, अहिले एकछिन भिडियो नचाहने काम है। अहिले पछि भेट्छु तपाईँहरूलाई। किन किन अहिले बोल्नै आएन कि, त्यो पुरै झ्याउ लाग्यो होला त्यस्तो हुँदो रहेछ त। खान मन त केही पनि लागेन। मस्त फेरि ब्याक जान मन लाग्यो भ्याराबाट फेरि। ल त्यही नै हो गाइज, एडिट पनि गरेर सकेँ है। 3 बजिसक्यो अहिले, सबैजना सुतिसक्नुभयो। यी काचु पनि यता ढोस, म चाहिँ नि यता छु है। आज एडिट गर्दा आफूलाई मजा आएन, काटिदिउँ भने अब सबै भिडियो छोटो हुन्छ, राम्रो राम्रो मात्रै हालौँ भने है। तपाईँहरूलाई पनि मजा आएन होला है, कमेन्ट गर्नुहोस् त मजा आयो कि आएन, के भयो भयो त नि आजको। अब मलाई चाहिँ मजा आयो है, तर भिडियोमा चाहिँ मजा आएन कि। मलाई त एकदम आनन्द भयो आज, ट्याक्क आफ्नो पर्सनल टाइम है, आफ्नो पर्सनल स्पेस, च्याप्प यसरी बस्ने अनि फोन हेर्ने, फेरि उठ्ने, कहाँ हो कस्तो मजा भयो थियो। त्यही नै हो गाइज, अब सेभ सेभ गरेर भिडियो अपलोड सपलोड गर्छु एज अलवेज। अनि भोलि बिहान कति बजी उठिन्छ भोलिको भ्लगमा थाहा हुन्छ है। भोलिबाट फेरि काम सुरु, भोलिबाट फेरि इन्ट्रेस्टिङ हुन्छ। So stay tuned for that है। अनि भोलि हल्का फुल्का कुराहरू पनि एक्सप्लेन गर्नु छ, गर्छु म। अनि त्यही नै हो आजको लागि चाहिँ यति नै गरौँ होला। सरी गाइज, आफूलाई एडिट गर्दा खासै वाह लागेन, असल लागेन, केही लागेन गरेर एडिट गरेको है। ठिकै छ, अब कहिले कस्तो कहिले कस्तो है। छुट्टी केही नहाल्नु भन्दा हालिदिउँ खिचेर भनेर अनि हालिदिएको। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। त्यही नै हो आजको लागि चाहिँ यति नै भन्दै see you guys in the next video. Till then stay safe, stay healthy and stay happy. Peace out.